आकाशवाणी हो। समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालमा तीनवटा चुनावी र्यालीहरू गर्दै हुनुहुन्छ। श्री मोदीले वर्धमान जिल्लामा एक चुनावी र्यालीलाई सम्बोधित गर्दै समृद्ध भारत र विकसित भारतका लागि उहाँको सरकार संकल्पबद्ध रहेको भन्नुभयो। भारत र निदरल्याण्डका विदेश मन्त्रालयबीच हेगमा 12औं परामर्श बैठक सम्पन्न। भारतले शक्तिशाली अलगाववादी नेता निज्जरको हत्याबारे क्यानाडाका प्रधानमन्त्रीको टिप्पणीमाथि कडा आपत्ति गर्दै त्यसको खण्डन गरेको छ। ब्राजिलमा एउटा बाँध अचानक भत्केपछि आएको बाढीमा परी कम्तीमा पनि 30 जनाको ज्यान गएको छ। आज विश्व प्रेस स्वतन्त्रता दिवस हो। आइपिएलमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच म्याच हुनेछ। अब समाचार विस्तारमा। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको वर्धमान जिल्लाको पालितमा आज एक जनसभालाई सम्बोधन गर्दै भारतीयहरूको समृद्धि र भारतलाई विकसित राष्ट्र बनाउन आफूले काम गर्न चाहेको बताउनु भएको छ। प्रधानमन्त्रीले जनतालाई गरिबीबाट मुक्त गर्ने आफ्नो लक्ष्य रहेको र वर्तमान सरकार यस दिशामा र महिला सशक्तिकरणका लागि काम गरिरहेको बताउनु भएको छ। उहाँले अझ भन्नुभयो, कांग्रेस पार्टी दलितहरूलाई आरक्षणबाट वञ्चित गरेर मुस्लिमहरूलाई आरक्षण दिन चाहन्छ र तृणमूल कांग्रेस र वाम पार्टीहरू यस विषयमा मौन छन्। कृष्णनगर, रानाघाट र बहरामपुरका उम्मेद्वारको समर्थनमा कृष्णनगरमा आयोजित जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले कांग्रेस, तृणमूल कांग्रेस र वाम गठबन्धनका अन्य दलले तुष्टिकरण र भोट ब्याङ्कको राजनीति गरिरहेको बताउनुभयो। उहाँले अझै भन्नुभयो, स्वतन्त्रताको समयमा कांग्रेसले धर्मको नाममा देशलाई विभाजन गरेको थियो तथा तृणमूल कांग्रेस नागरिकता संशोधन ऐन सीए को विपक्षमा रहेको छ। यसले आम जनतालाई यसको विरोध र भ्रममा पारिरहेको छ। मोदीले सन्देशखाली घटनाले टीएमसी सरकारको कुशासनको प्रमाण भएको बताउँदै आफ्नो सरकारले पश्चिम बंगालका लागि विभिन्न कल्याणकारी योजनाहरू दिएको भए पनि तृणमूल कांग्रेस सरकारले यसको कार्यान्वयनमा बाधा पुर्याइरहेको आरोप लगाउनु भएको छ। केन्द्रीय गृहमन्त्री तथा भाजपा नेता अमित शाहले आज कांग्रेसले तुष्टिकरणको राजनीति अनि भ्रष्टाचार गरेको आरोप लगाउनु भएको छ। कर्नाटकको चिक्कोडी लोकसभा सीटमा एक जनसभालाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातको मुख्यमन्त्री र त्यसपछि देशको प्रधानमन्त्रीको रूपमा आफ्नो 23 वर्षको सार्वजनिक जीवनमा निष्कलङ्क रहेको बताउनुभयो। शाहले भाजपाको 10 वर्षे शासनकालमा देश सुरक्षित रहेको र सीमापार आतंकवादका लागि सर्जिकल र एयर स्ट्राइक मार्फत पाकिस्तानलाई उचित जवाफ दिएको बताउँदै सरकारले पानी, ग्यास कनेक्सन, गरिबलाई घर र महामारीको समयमा निशुल्क भ्याक्सिन उपलब्ध गराएको उल्लेख गर्नुभयो। आज उत्तर प्रदेशमा हाई प्रोफाइल नोमिनेसनको दिन हो। कांग्रेस नेता राहुल गान्धीले उत्तर प्रदेशको रायबरेली सीटबाट उम्मेदवारी दर्ता गर्नुभएको छ। राहुल गान्धीले उम्मेदवारी दर्ता गर्नुअघि मेगा रोड शो गर्नुभयो। कांग्रेसकी वरिष्ठ नेता सोनिया गान्धी, पार्टी अध्यक्ष मल्लिकार्जुन खड्गे, महासचिव प्रियंका गान्धी वाड्रा र अशोक गहलोत सहित पार्टी कार्यकर्ताहरूले रोड शोमा भाग लिए। भारतीय जनता पार्टीले लोकसभा चुनावका लागि आफ्नो 18औं सूची सार्वजनिक गरेको छ। पार्टीले महाराष्ट्रको पालघर सीटबाट डाक्टर हेमन्त विष्णु सावरालाई उम्मेद्वार बनाएको छ। यसैगरी कांग्रेसले लद्दाख लोकसभा सीटका लागि छिरिङ नामग्याललाई पार्टीको तर्फबाट उम्मेद्वार बनाउने घोषणा गरेको छ। विभिन्न दलका स्टार प्रचारकहरूले उत्तर प्रदेशमा चुनाव प्रचार प्रसार गरिरहेका छन्। कांग्रेस नेता प्रियंका गान्धी वाड्राले आगरा जिल्लाको फतेहाबादमा रोड शो गर्नुहुनेछ। भाजपाको तर्फबाट इटावा, सीतापुर र कानपुर जिल्लामा चुनावी अभियान जोडतोडले भइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि यहाँ रोड शो गर्ने भएका छन्। भाजपाका वरिष्ठ नेता तथा मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादवले सम्बलमा जनसभा गर्नेछन्, जबकि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले सम्बल, बदायूं र ओनलामा जनसभालाई सम्बोधन गर्नेछन्। समाजवादी पार्टी प्रमुख अखिलेश यादवले पनि आज इटावामा घर दैलो प्रचार गर्नेछन् र एउटा राजनीतिक सभालाई पनि सम्बोधन गर्नेछन्। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर।
गुजरातमा चुनावी प्रचारले जोर पक्रिएको छ। भाजपाका वरिष्ठ नेता तथा भाजपा राष्ट्रिय अध्यक्ष जेपी नड्डाले आज गुजरातमा चुनाव प्रचार प्रसार गरिरहेका छन्। दाहोदमा एक र्यालीलाई सम्बोधन गर्दै श्री नड्डाले देशमा आदिवासीहरूको सशक्तिकरणको लागि भाजपा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले भाजपा सरकारको शिक्षा, स्वास्थ्य, रोजगारी र आर्थिक विकासमा ध्यान केन्द्रित गर्ने विभिन्न पहलहरूमाथि प्रकाश पार्नुभयो, जसको उद्देश्य सीमान्तकृत आदिवासी समुदायलाई विकासको मूलधारमा ल्याउनु रहेको उहाँले बताउनुभयो। उहाँले तेस्रो पटक भाजपा सत्तामा आएमा 2 वर्षभित्र भारत विश्वको 3 शीर्ष अर्थव्यवस्थाहरूमा सामेल हुने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले देशभर सडक र रेल सञ्जालको सन्दर्भमा अभूतपूर्व पूर्वाधार विकासलाई पनि प्रकाश पार्नुभयो। उत्तराखण्ड राज्यको अल्मोडा जिल्लाको सोमेश्वर तहसिलको सुनराकोटको जंगलमा आगलागी हुँदा 2 नेपाली मूलका मजदुरको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। घाइतेहरूको हल्द्वानी स्थित सुशीला तिवारी अस्पतालमा उपचार भइरहेको छ। रिपोर्टका अनुसार अत्यधिक प्रज्वलनशील पदार्थ लिसा निकाल्ने क्रममा मजदुरहरू आगोको चपेटमा परेका थिए। वन विभाग जंगलमा लागेको आगो निभाउन निरन्तर काम गरिरहेको छ। विभागले आगलागीमा संलग्न 52 जनाको पहिचान गरिसकेको छ। प्रवर्तन निर्देशालयले छत्तीसगढ मदिरा घोटालाको सम्बन्धमा 205 करोड भन्दा बढीको सम्पत्ति जफत गरेको छ, जसमा 18 चल र 161 अचल सम्पत्ति सामेल छन्। पूर्व आईएएस अधिकारी अनिल टुटेजाको 14 सम्पत्ति र 115 सम्पत्ति अनवर धेबारको रहेको छ। छत्तीसगढमा वर्ष 2019 र 2022मा लगभग 2000 करोडको मदिरा घोटाला भएको थियो। निर्देशालयले गरेको जाँचमा अनिल टुटेजा र अनवर धेबारको मिलीमतोमा मदिरा सिन्डिकेटलाई नाफा र राज्य कोषमा ठूलो नोक्सानी भएको खुलेको छ। भारत र निदरल्यान्डको विदेश मन्त्रालयको 12औं परामर्श बैठक हेगमा सम्पन्न भएको छ। भारतीय विदेश मन्त्रालयका सचिव पवन कपूर र विदेश मन्त्रालयका महासचिव पल हिर्सले बैठकको सह-अध्यक्षता गर्नुभएको थियो। बैठकमा द्विपक्षीय सम्बन्ध र साझेदारीलाई थप मजबुत बनाउने विषयमा व्यापक छलफल भएको थियो। भारतले खालिस्तानी अलगाववादी हरदीप सिंह निज्जरको हत्याको क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोको आरोपहरूको खण्डन गरेको छ। भारतले भनेको छ कि यस प्रकारको बयानले क्यानाडामा अलगाववाद, उग्रवाद र हिंसालाई प्राप्त भइरहेको राजनैतिक संरक्षणलाई उजागर गर्दछ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले हिजो नयाँ दिल्लीमा पत्रकारहरूसँग भन्नुभयो कि यसले केवल भारत र क्यानाडाको सम्बन्धमा मात्र प्रभाव पार्दैन, तर क्यानाडामा हिंसा र अपराधलाई पनि बढावा मिल्नेछ। दक्षिण ब्राजिलमा बाढीका कारण मृत्यु हुनेको संख्या 30 पुगेको छ। लगातार परेको अविरल वर्षाका कारण बाँध भत्किँदा एउटा ठूलो क्षेत्र बाढीको चपेटमा परेको छ। लगभग 15,000 मानिस घरबारविहीन भएका छन् भने धेरै क्षेत्रमा विद्युत र खानेपानीको आपूर्ति बाधित भएको छ। राष्ट्रपति लुला डी सिल्भाले बाढी प्रभावित क्षेत्रको भ्रमण गरी सरकारी सहयोग उपलब्ध गराउने आश्वासन दिनुभएको छ। आज विश्व प्रेस स्वतन्त्रता दिवस हो। यो दिवसले प्रेसको स्वतन्त्रताको महत्वलाई रेखाङ्कित गर्दछ। यस वर्षको थिम विश्वव्यापी पर्यावरणीय सङ्कटको युगमा प्रेस र पत्रकारिताको दायित्व रहेको छ। आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स भिड्दैछन्। यो खेल मुम्बईको वानखेडे स्टेडियममा हुनेछ। यसअघि गए राति भएको खेलमा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 1 रनले पराजित गरेको छ। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सनराइजर्सले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 201 रन बनाएको थियो। अन्तमा एकपटक मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज पश्चिम बंगालका 3वटा चुनावी र्यालीहरू गर्दै हुनुहुन्छ। भारत र निदरल्यान्ड्सका विदेश मन्त्रालयबीच हेगमा 12औं परामर्श बैठक सम्पन्न। भारतले शक्तिशाली अलगाववादी नेता निज्जरको हत्याबारे क्यानाडाका प्रधानमन्त्रीको टिप्पणीमाथि कडा आपत्ति गर्दै त्यसको खण्डन गरेको छ। ब्राजिलमा एउटा बाँध अचानक भत्केपछि आएको बाढीमा परी कम्तीमा पनि 30 जनाको ज्यान गएको छ। आज विश्व प्रेस स्वतन्त्रता दिवस हो। आइपिएलमा आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स बीच म्याच हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।